केही सकारात्मक प्रशंसा र केही आलोचनात्मक खबरदारी सहित केपी ओली नेतृत्वको सरकारले 100 दिन पूरा गरेको छ। नयाँ सरकारका लागि हनिमुन अवधि मानिने 100 दिनको अवधि उत्साहजनक बन्न नसकेको विज्ञहरू बताउँछन्। यो अवधिमा सरकारले 5 वर्षे मार्गचित्रसम्म प्रस्तुत गर्न सकेको छ। सरकारले आफ्नो 5 वर्षे अवधिमा नेपालीको आय दोब्बर बनाउने, 5000 मेगावाट बिजुली उत्पादन गर्ने दावी गरेको छ। 5 वर्षमा विदेश जानेहरूलाई स्वदेशमै रोजगार दिन कृषिको उत्पादन दोब्बर बनाउने सरकारको लक्ष्य छ। आधारभूत शिक्षा अनिवार्य र निशुल्क बनाउने, सबै नागरिकको बैंक खाता हुने जनाइएको छ। धरहरा र रानी पोखरी 3 वर्षभित्र निर्माण गरिसक्ने सरकारको योजना छ। 1 वर्षभित्र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल सम्पन्न गर्ने बताएको सरकारले काठमाडौँ निजगढ द्रुत मार्गको 5 वर्षभित्र निर्माण सक्ने लक्ष्य लिइएको छ। 5 वर्षकै अवधिमा प्रत्येक स्थानीय तहमा 15 शैय्याको अस्पताल र सबै स्थानीय तह केन्द्रसँग कालोपत्रे सडकबाट जोड्ने मार्गचित्र प्रस्तुत गरिएको छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भने सरकारको 100 दिन उत्साहको नभई विसंगतिहरूको श्रृङ्खला भएको टिप्पणी गरेको छ। सांसद पदको ग्रहण नगरी प्रधानमन्त्रीको पद ग्रहण, राष्ट्रिय सभा सदस्य मनोनितको सिफारिस राष्ट्रपतिद्वारा अस्वीकार, संविधानका नाममा सत्ता बार्गेनिङ गरेको आरोप लगाएको छ। भ्रमपूर्ण श्वेतपत्र जारी, सर्वोच्च अदालत प्रमुख विहीन, प्रदेशलाई सशक्तिकरण गर्न नसक्नु, मोदी भ्रमणमा सरकारले राम्रो चरित्र प्रस्तुत नगर्नु, कर्मचारीको मनोबल गिराएको, कंग्रेसलाई प्रतिपक्षीको रूपमा अस्वीकार, अत्यावश्यक वस्तुको मूल्य नघट्नु लगायतको आरोप कंग्रेसले लगाएको छ। अर्थविद स्वर्णिम वाग्लेले आवधिक योजना र दिगो विकासका लक्ष्य अहिलेको सरकारको घोषणापत्रको निरन्तरता र पुनःपुष्ट्याई भएको टिप्पणी गर्नुभएको छ। साधन स्रोतको जोह, संस्थागत संरचनाको सुधार र निजी क्षेत्रलाई लगानी मैत्री वातावरण निर्माण गर्नु सरकारको परीक्षण र चुनौती रहेको अर्थविद वाग्लेको विश्लेषण छ। सरकारको 100 दिनमा यी विषयमा विश्वसनीय आधार अगाडि आइ नसकेको वाग्लेको बुझाइ छ। पुष्पा केसी, काठमाडौँ।